ससुरा, काका, काकी सबलाई धन्यवाद मेरोबाट। हामी दुईजना, हामी श्रीमती र श्रीमान र श्रीमतीबाट हो।
एकछिन।
मेरो बुढो खुसी भएर सुतिराख्नु भएको छ, म पनि खुसी छु त्यसमै। बस यति नै हो।
यो के भन्छ, यो अनुहारमा मुस्कान देख्नु नै मेरो लागि ठुलो कुरा हो होइन।
लु लु, अब यता यता ऊ।
नानीहरूले एकदम सरप्राइज दियो आज। र बिहान आएर सबै नानीहरू आएर सबैले राम्रोसँगले हाम्रो यो 30 वर्ष पुगेको वर्षगाँठमा एकदम खुसियाली साथ सबै सम्पूर्ण हाम्रो परिवारलाई बोलाएर आज खुसी साथ मोज मजा मनोरञ्जन गऱ्यौँ। यसमा बहुत खुसी लागेको छ र नानीहरू पनि यसरी राम्रो भएर जाओस्, राम्रो भएर जाओस्, यसरी ठुलो बडाहरूको सधैँ सदैव आदर गरिरहोस्, सधैँ सधैँभरि हाम्रो आशीर्वाद यिनीहरूलाई लागिरहोस्।
Hello guys, welcome back to my YouTube channel Bibeshna Biswa. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर है। म पनि एकदमै सन्चै छु। अन्त योभन्दा अगाडि चाहिँ मैले आमाहरूको वेडिङ एनिभर्सरीको भिडियो अपलोड गरेको थिएँ। त्यसमा तपाईँहरूले धेरै धेरै माया दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अन्त अब चाहिँ म पार्ट 2 भिडियो अपलोड गर्दैछु, सो किप वाचिङ गाइस। गाइस, हाम्रो चाहिँ अब खाना स्टार्ट भयो हो। तिन ट्रिप भएर चाहिँ यिनीहरूको टाइममा चाहिँ अलिक फ्री भएर म भिडियो गर्दैछु।
गाइस, तपाईँले मलाई देखिरहेको होला होइन, मैले गर्दा यो च्यानलमा भ्युज आउँछ हो।
ए
म चाहिँ ईशान विश्व होइन, मिरिकको निवासी हो,
नाम भनिदेऊ न त।
भुस्कामा मासु
मिरिकको निवासी।
हाम्रो मेन आजको वेडिङ प्लानर चाहिँ बिचरा इशानको पनि ठुलो हात छ यसमा चाहिँ,
यत्रो ठुलो हात छ।
यत्रो ठुलो हात छ अरे हो। उसले चाहिँ मासु ल्याउने, केक ल्याउने, सबै बन्दोबस्त गर्ने चाहिँ हाम्रो इशान दादा। सम्पर्क गर्नु सक्नुहुन्छ, कति नम्बर भनिदिइहाल।
मेरो नम्बर 9083।
आयो, यस्तो हुन्छ केक खानेहरू।
ए जाइ, ल्याउने मान्छेलाई दियो है फर्स्ट चाहिँ,
पक्र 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 दियो, म काटेर दिन्छु नि।
ल्याउने मान्छेलाई फर्स्ट चाहिन्छ है आज ल। अलिक प्याच चिन्छ, अलिक एक घन्टा जस्तो बसेको यस्तोमा पनि।
यसमा पनि बसेको एक घन्टा।
यसमा त बसेन नि 5 मिनट। अन्त रेड भेलभेट भनेको
रेड भेलभेट हो कि, तर कलरै के हाल्छ खाऊ एकजना।
यस्तो काट्नु न, म यो खान्छु हौ,
गयो नपक्र बहिनी, पर अबे लु लु लु, छोड छोड, पख पख पख, म दिन्छु।
यो खान्छु हौ म, यो खान्छु।
हुँदैन रहेछ तिमीहरूलाई चाहिँ। एकछिन न, म यसरी डल्लो डल्लो पुग्दैन रहेछ।
हात नलगाई, हात नलगाई।
एक एकवटा हो। क्रिम कसले खान्छ?
म हारे हारे हारे, म त हारे बहिनी।
हो, मैले नि बहिनीहरूले खानु भनेर चाहिँ
त्यही त बहिनीहरूलाई दिएको यो धेरै
दामी रहेछ त केक त।
खतरा पिस पायो नि यहाँ त।
धेरैहरूलाई पो यहाँ। औ डल्ले खुर्सानी प्याज पनि खाँदैन सँगै।
मालिकजी, डेजर्ट सक्यो?
डेजर्ट छ, डेजर्टमा खिर छ त, खाएकै छैन।
त्यही त सक्यो भनेको, खाइदिउँ भनेको, त्यही खाना आएको।
खिर खाइदेऊ न हौ, म त खिर त खानु पऱ्यो तिमी।
भर्खर खाना खाइसकेको हामीले, एकछिन त सास लिनु देऊ। आमाको चाहिँ यहाँ गिफ्ट अनबक्सिङ स्टार्ट भयो।
अब ल्याइदिइरहेको छ, त्यस्तो नभए नि बहिनी।
यो चाहिँ दिदीकै होला।
वाउ, दामी रहेछ त अन्त, मलाई हुँदैन आमा।
माथि छोरा नाति त।
दामी रहेछ त। वा उला खुट्टा त अन्त है, मेरो खुट्टा सुहाउँछ, मजाको रहेछ। अलिक खुट्टा हाल्नुपर्छ भित्र।
हामीले हेरेको नि तपाईँको मेरो सुजाताको एउटै छ नि।
राम्ररी राम्ररी। ए चाहिँ यता माइली काकीबाट रहेछ, ए ऊ माथिबाट बाबाको रहेछ है, यता पनि सेटै रहेछ। आछि आमाले पुरुक्कै हेर्दै।
यो हुन्छ होला नि साइज त।
रुयो भन्दा फेरि के के भनिहाल्छ नि, हाँस्नै पऱ्यो। अहिले भात खाएको।
हुन्छ होला,
हुन्छ होला नि साइज।
हुन्छ हुन्छ। लु चिरिक्कै भइगयो।
ल हुन्छ।
सीता काकीले दिएको अरे हो।
फोटो बनाउने
यो पूर्णिमाले ल्याइदिएको।
मैले भन्दै थिएँ है, राम्रो फोटै छैन नि त, आमाहरूको राम्रो फोटै छैन भन्दै थिएँ। यो चाहिँ सीता काकीले ल्याइदिनु भएछ।
थाहै छैन मलाई त।
बनाइदिएको रहेछ कि।
फोटो। यो सानो म्यासेज चाहिँ मेरो फ्यामिलीलाई है, तपाईँहरू सबैले ल्याइदिनु भएको गिफ्टको अनबक्सिङ गरेको भिडियो चाहिँ मैले गर्नु पाइनँ, किनभने मैले सोचेको थिएँ बेलुका आमा र बाबालाई सँगै राखेर चाहिँ गिफ्टहरू अनबक्सिङ गरेको भिडियो बनाउँछु भनेर, तर त्यो टाइम नै पाइनँ। अन्त यो चाहिँ काकीहरूले साइज हुन्छ कि हुँदैन एकपल्ट ट्राई गर्नुहोस् न भनेर त्यहाँ ट्राई गर्नु लाउनु हुँदै थियो। अन्त मैले यत्तिकै भिडियो बनाएको थिएँ, त्यो नै भिडियो यहाँनिर मैले एड गरिरहेको छु हो। अन्त तपाईँहरू सबैले ल्याइदिनु भएको गिफ्ट चाहिँ आमा बाबालाई धेरै मन पर्यो अरे। अन्त धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सो गाइस, मैले चाहिँ भर्खरै काम सकेँ। अहिले चाहिँ 7 बज्नु 15 भएछ हो। अन्त सबै काम सकेर हामी सबैजना भएर मिलेर गऱ्यौँ। अन्त काकीहरू पनि फर्किनु भयो। अन्त तपाईँहरू कन्फ्युज पनि हुनुहुन्छ होला है, घरि म नेपालीमा घरि हिन्दीमा भ्लग गर्दैछु, किनभने मैले हिन्दीमै भ्लग गर्छु भनेर स्टार्ट गरेको थिएँ, तर बिचमा घरमा आएपछि यस्तै भइहाल्छ, अब नेपालीमै भइहाल्छ। अन्त आमा बाबा चाहिँ सुतिरहनु भएको छ खाना खाएर चाहिँ, बाबा रेस्ट गर्नुहुन्छ लन्च गरेर। आज लन्च पनि ढिलो भयो, अन्त बाबा एकछिन रेस्ट गरिराख्नु भएको छ हो। अन्त यहाँ चाहिँ हाम्रो आमा आमै नै केसहरू होइन, अघिको बेहुली, तर अहिले चाहिँ सबै केसहरू पनि जिङदिङ भइसकिसकेछ हो। अन्त कस्तो भयो आमा?
एकदम दामी।
आमाको चाहिँ यो सिग्नेचर स्टेप तपाईँलाई थाहा छ होला हो। आमा चाहिँ दामी भयो अरे, आमा चाहिँ दामी भयो अरे।
शरण काकाले पनि भोइस पठाएको रहेछ कि।
के भन्नु?
यस्तो सरप्राइज त भाइ कहिले पाएको थिइनँ, आज त साँच्ची नै।
के काट्थिनँ र?
होइन हौ, अनि केक त काटेको हो नि जहिले पनि, तर तिमीहरू आउँछ भनेर थाहा थियो नि।
अन्त
आमाम 10 मनमा एक मन थिएन।
हामी आउँछौँ भनेर चाहिँ थाहा थिएन, मैले स्टार्टिङमा पनि भनेको थिएँ हामी आउँछौँ भनेर चाहिँ थाहा थिएन।
केक त भएन नि भनेको थियो नि।
म र भाइ चाहिँ आउँदिनँ, दिदी मात्रै केक लिएर आउँछ, अन्त नानीहरूलाई बोलाएर काट्ने भनेर। आमाहरू त आएर छक्कै पर्नुभयो, त्यहाँदेखि त हाम्रो बातै पत्याउनु भएन, यता बोलाएको छु उता बोलाएको छु। हामीले फोनमै सबै काकीहरूलाई पनि बोलाएर सबै कुरा रेडी गरिसकेको थियो। तर यस्तो हौ, सोच्यो भने नि चितायो भने पुऱ्याइदिँदो रहेछ भगवान्ले भने जस्तो भयो। आज आमाले जहिले पनि बाबाहरूको बिहामा चाहिँ ठुलो पानी पर्छ, मूल फुट्ने पानी परेको भनेर चाहिँ सुनेको हामीले। अन्त हामीले लाग्दै थियो आज पनि पानी पर्छ होला, मान्छे त बोलायौँ है, मान्छे त सबैजनालाई बोलाएको छौँ, तर पानी पऱ्यो भने चाहिँ बिस्वाद हुन्छ नि त। त्यही भएर हामीले चाहिँ लन्च टाइममै दिउँसै सबैजनालाई बोलायो भने सुविधा हुन्छ नानीहरूसँग भनेर चाहिँ हामीले दिउँसैको प्लान गरेको थियौँ। तर अहिलेसम्म चाहिँ पानी परेको छैन है आमा, अहिलेसम्म चाहिँ पानी परेको छैन हो।
अब त पऱ्यो नि।
गरेको देखेर चाहिँ आमाले चाहिँ क्यामेरा देख्नै हुँदैन नि त हो।
अय्या मजाले खाँदै सकिन्छ।
ऊ आमामामा ए आमै पनि, आमैको पनि ड्रेस चेन्ज भएर फेरि पहिलाकै फर्ममा आइसक्नु भयो आमै। हो, कस्तो भयो त आज लाग्यो त, अलिकति भनिदिनु न कस्तो लाग्यो आजको?
के राम्रो दामी लाग्यो। भयो अब
भयो। भाइ चाहिँ अहिले काकीहरूलाई पुऱ्याउनु गइरहेको छ मिरिक हो। अन्त भाइ आएपछि उसलाई पनि म तपाईँहरूलाई देखाउँछु नि ल भिडियोमा।
म त सानो काली देखेँ नि त।
अँ के भयो, रातो उता रातो कलर भयो।
मुख धोएर।
म त मुख धोएर आएको नि, नुहाएर मुख धोएर फ्रेस भएँ
के हो?
तिमीहरूको छेउमा त नि,
आएकोदेखिको भगवान् यस्तो साह्रो गरम भयो कि आज दिनमा घाम लागेर हो, सिलगढी जत्तिकै है, सिलगढी जत्तिकै
खिल्ली टल्क्यो त यहाँ बेहुलीलाई त घाममा टल्काएको।
जत्तिकै साँच्ची नै गरम भयो हो। अन्त भ्लग चाहिँ आजको कस्तो भएको छ मैले सबै कुरा के भन्ने त्यहाँ हामी भनिदिनु त।
आफूले यो काम गरेको गरेकै, काम गरेको गरेकै आएकोदेखिको अन्त के गर्छ गर्छ।
अन्त हामीले नगरेर के गर्नु, 9:30 आएर पनि हामीले सबै पकाएर रेडी गरेर सबैलाई खुवाएर पनि पठायौँ। दुईजना चाहिँ धन्न छिटो खालको छ काम गर्नु, नभए आजको प्लान चाहिँ फ्लप हुन्थ्यो।
क्यान्सल हुने थियो।
आजको प्लान चाहिँ क्यान्सल हुने थियो।
यस्तो मान्छे बोलाएर क्यान्सल।
कहिले कहिले बनाउनु, कहिले के,
आयो,
सबै कुराले साथ दिन्छ है।
सबै कुराले साथ दियो, त्यति नै हो है, सबै कुराले साथ दियो। अन्त सबै कुरा राम्रो भयो।
पानी पनि आइदिएर नभए हिलो या घरभित्र कति घिन लाग्दो हुने थियो यहाँ।
तपाईँहरू जतिजनाले पनि विस गर्नुभएको छ फेसबुकमा, वाट्सएपमा, इन्स्टाग्राममा, सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ आमा तपाईँहरूलाई?
मेरो छोरा मेरो छोरा त यस्तो भयो।
ए
मेरो छोरा छोरी, मेरो देवरा देवार देउरानी, सासू ससुरा, काका काकी सबलाई धन्यवाद मेरोबाट।
सिधा हुनु न त त
हामी दुईजना, हामी श्रीमती र श्रीमान र श्रीमतीबाट हो।
आया
एकछिन त श्रीमान उठेपछि गर्नु हौ भिडियो।
होइन, श्रीमानको पनि भन्नु पऱ्यो नि बिचरा कति खुसी भयो बुढो।
ए लु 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 लु, दुईजना नै राखेर सोध्थेँ नि म।
मेरो बुढो खुसी भएर सुतिराख्नु भएको छ, म पनि खुसी छु त्यसमै। बास यति नै हो।
बास यति नै अरे। आमाको साह्रो कालो देखियो अरे हौ, ब्याक क्यामेरै गर्नुपर्ने रहेछ, फ्रन्टबाट चाहिँ आमा साह्रै कालो देखेछ। यति
के त्यस्तोहरू भने
अनि सनस्क्रिन लाउनु पर्ने।
होस् न अन्त। होइन होइन, क्यामेरा यस्तै हुँदो रहेछ घरिघरि यसको फोकस क्या। यता हाम्रो आमै झन् आमा कति राम्रो देख्यो है, ओठ पनि पिङ्क पिङ्क कलरको, कालो
आमी त राम्रो देख्यो, कालो चाहिँ
लिपस्टिक लगाइकन हो क्या।
चिनी ठक्कै। यहाँ मुख फेरि
ओठ।
आमै फेरि चिया खानुभयो? चिया
खाएँ, म त खानु पनि लागेको चिया।
हामी चिया खाऊँ ल।
ल त, तर त अहिले खान्छौँ भने
लु गाइस, हामी पनि अब अलिक चियाहरू खानु पर्छ।
अब त दुध दिनु
चाहिँ दुधहरू पनि लिएर आइसकेछ। अन्त हाम्रो चाहिँ चिया खाने दुधको।
कहाँबाट ल्याएको थियो दुध र उतैबाट ल्याएको दुध?
ए दुध त हामीले ल्याएको दुध त गाडीमै गएछ फेरि, यहाँ पल्झोराबाट ल्याएको खिर
कता गयो?
ए कति ल्याएको थियो,
बनाउनु लागि 1 लिटर थियो तर पनि
कसले हिँडेको थियो ल त।
अब राखिदिएन होला नि त्यो।
त कहाँ राखिदिन्छ अब, कसले लान्छ लान्छ नि, गाडीबाट झोलाबाट मुनि झरेको थियो होला, कता पुग्यो पुग्यो।
राख्दैन नि, कुन चाहिँले लग्यो ल्याएर ठाउँ कति परेको थियो।
कति 180 रुपियाँ हो हामी।
र पनि त
र पनि त 80 रुपियाँ कहाँ पाउनु?
कहाँ पाउनु त 80 रुपियाँ?
अन्त?
कसले दिन्छ र?
के गर्नु अब? त्यो गाडी खोज्नु जायो जाउँ भने यहाँ खाना कसले पकाउने फेरि?
मजाले खायो त्यो त। ल छोडिदिएछ भने मजाले खायो।
कसले?
त्यसो झोलामा झर्छ नि त।
कसै खाओस्।
गाडी।
अँ, त्यो झोलाले झरेछ। कस्तो टाउको चिलाएर पसिनाले टाउको चिलाएर।
हतारमा त्यो झोलाबाट झऱ्यो होला।
आमै चाहिँ साह्रो मेरो भ्लगमा रुनुहुन्छ कि, अन्त मेरो साथीहरूले चाहिँ मलाई फोन गर्छ हो, ऊ च्याक गरेको, किन त्यस्तो गर्नुभएको तपाईँले?
हो,
मेरो साथीहरूले सानोदेखि देखेको नि त तपाईँलाई, सानोदेखि आउँथेन भन्नुहुन्छ फगरी। के त हौ, तपाईँ अस्ति नै दसैँको भिडियोमा रुनु भएको थियो नि, मेरो फगरीको साथीले नि भन्दै थियो, आमै बिचरा है, तिमीहरू सिलगढी जाँदै रुको है आमै भन्दै थियो।
बिर्सेँ है मैले त। बिर्सेँ हौ, बिर्सेँ मैले।
म रुको होइन भनिदिनु त लु।
होइन होइन, मिथ्या हो, मिथ्या हो।
ढाँट्छ यिनीहरूले भन्नु, भिडियोमा पो छ त, कहाँ ढाँट्छ?
होइन है, मिथ्या भन्छ नि।
कहाँ रुन्छ अब आमै, यस्तो तगडा छ होइन आमै?
होइन।
जाउँ लु, चिया सिया खाऊँ ल।
खाऊ, मैले त खाएँ।
अन्त एक्लै चिया र पप बिस्कुट अघि आमैले देखेको थिएँ नि मैले।
चिया खानु मन लाग्यो तिमीहरू घरै खाने भने मैले त खाएँ।
अन्त कसले सक्ने?
लु जाऊ जाऊ, खाऊ चिया।
भाइ आयो?
आइपुगेको छैन, कहाँ आइपुगेको थियो?
यस्तै गर्छ नि त, यस्तै गर्छ, कराउनु त।
ए, आइपुगेछ त।
ऊ।
छिटै आइपुगेछ।
ए, आइ आजको
ल, छिटै जा, छिटै आउनुपर्छ भनेको।
आजको केसियरको के अरे उयो भएको हौ। अब खल्ती टकटकाउँदा झर्दैन होला केसियरको। यहाँ बस न, हामी आजको प्रोग्रामको हाम्रो गफ हुँदैछ अन्त।
यो के भन्छ, यो अनुहारमा मुस्कान देख्नु नै मेरो लागि ठुलो कुरा हो, होइन?
लु लु, अब यता यता ऊ ऊ ऊ आहा, अन्त
अनि हौ, एउटा यहाँ।
यति टकटकेछ अरे मुस्कान नहराओस्।
आमामा, के साह्रो हौ फेरि दुईजना हेर न।
छोरा नि त यता फेरि छोरी छ।
कान्छी दिदी यता हाँस्दैछ फेरि।
कान्छी उतै छ।
अँ, आमाको सिग्नेचर अहिले गरिसकेको यो।
के यस्तो?
प्लान गरेको थियौँ अब यस्तो यस्तो भनेर भन न, जङ्गली नहो न।
र आज आइदिनु भयो।
राम्ररी भन न हौ, छ्या कस्तो हौ?
बटक्छौँ भन्दैन है।
के रटेको हो र?
के भन्नु भन्दैछ?
ओ, मैले अहिले तपाईँहरूलाई भनेको थिएँ नि त, मेरो भाइलाई पनि देखाउँछु ल भिडियोमा भनेर। हामीले यसरी प्लान गरेको थिएँ हो, सबैजना मिलेर प्लान गरेको थियौँ र राम्ररी सक्सेस भयो होइन। आमाहरू सरप्राइज हुनुभयो छक्कै पऱ्यो। अब तर केही पत्याउँदैन होला आमाहरूले है, अब त केही पत्याउँदैन होला हामीले भनेको। सिक्किमको मान्छे कस्तो कस्तो गरेर आइपुग्यो, झन्डै गाली पनि खायो घर आयो भनेर, त्यस्तो बाटो हुँदा हो।
बजारमा त्यो दिन नाम्चीको डल्लै वाइन सप बन्द, त्यहाँ जोरथाङको चाहिँ वाइन सप खुला छ कि, अनि एकदम जोरथाङ वाइन सप आएको छैन, सट्टै त्यो गाडी डाङडुङ भरेर गाडी निस्के पनि आमा, त्यो अर्को गाडीमा त एकजना मान्छे मात्रै हो, मसँग दुईजना भयो।
आमामा फेरि आमाले फेरि चकचक गरेर।
गरेर त्यसरी है। म त अन्त ज्योति काकीलाई क्या, आ भाइ पनि उयो छुट्टी पाउँदैन, माइतीको पनि छुट्टी छैन, एक्लै छ, भाउना आउँछ अरे, त्यो पनि कलेज गइकन 10:30 भित्रमा आइपुग्छ भने त अब के हो, खाना केही पनि नपकाउनु भनेको छ हो भन्दै भन्यो। भएन बिहान ज्योति काकी त्यसो गरेर बात माऱ्यो माऱ्यो एकछिनबाट त गुटु म त छक्कै परिहालेँ।
मेटिँदैन कि, र पनि आफै सुरक्षित भएको अब त्यस्तो जग्गा छ कि चिन्ता पर्छ। फेरि कस्तो कुदाउँछ त्यता गाडीहरू हो, फेरि उताबाट आउँदा त झन् खालि डिलै डिल मात्रै पर्छ हो। म त सानो डर लाग्दैन त्यताबाट। एकपल्ट माउतिसीबाट हामी जुन जनसाबाट आउँदाखेरि त्यो टिस्टा यतापट्टि फाल मारेको थियो नि, त्यहाँदेखि
अब
झन्डै यस्तो भएको नि गाडी माउतिसी जुलुसबाट।
डेन्जर छ टिस्टामा, डेन्जर छ।
दिएको अप्ठ्यारो अप्ठ्यारो पऱ्यो, यसो भइगयो नि हौ।
बस्नु न आमा।
ए, कहाँ भिडियो गरेको फेरि?
यता। आजको दिन अलिकति भनिदिनु न, कस्तो लाग्यो भनिदिनु त लु बाबा। आमाले अघि भनिसक्नु भयो, आमाले अघि भनिसक्नु भयो, आमालाई खुसी लाग्यो अरे, सरप्राइज भयो अरे, सधैँभरि के के भन्नुभयो अब उयसमा भन्नु न अरे।
म त 30 वर्ष पुगेको।
लु भनिदिनु न।
त्यो भनिरहनु पर्दैन त्यो।
तपाईँ भन्नु, के भन्नु?
र आजको दिन हामीले बिहा गरेको 30 वर्ष पुग्यो लाग्यो र आज त एउटा सानो हिसाबले बेलुकी पख मात्रै यसो घरमा कुखुरा सुकुरा काटेर एउटा मेजमान गरौँ भनेको थिएँ, तर नानीहरूले एकदम सरप्राइज दियो आज। र बिहान आएर सबै नानीहरू आएर सबैले राम्रोसँगले हाम्रो यो 30 वर्ष पुगेको वर्षगाँठमा एकदम खुसियाली साथ सबै सम्पूर्ण हाम्रो परिवारलाई बोलाएर आज खुसी साथ मोज मनोरञ्जन गऱ्यौँ। यसमा बहुत खुसी लागेको छ र नानीहरू पनि यसरी राम्रो भएर जाओस्, राम्रो भएर जाओस्, यसरी ठुलो बडाहरूको सधैँ सदैव आदर गरिरहोस्, सधैँभरि हाम्रो आशीर्वाद यिनीहरूलाई लागिरहोस्। र आज बहुतै खुसी लाग्यो र धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि भनिदिनु न, फेसबुककोमा तपाईँहरूलाई विस गर्नेहरूलाई पनि भनिदिनु।
आशीर्वाद। र जति पनि फेसबुकमा मलाई हामीलाई विस गर्नेहरूलाई उहाँहरूलाई पनि आजको दिनमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
सो गाइस, हामीले चाहिँ सोचेको जस्तै नै भयो भनौँ न, हामीले सोचेको भन्दा अझै मजाले हामीले गर्नु पायौँ। हामीले सोचिरहेको थियो तर डर पनि लागिरहेको थियो, सरप्राइज त भन्दैछौँ भरे आमाहरू कहीँ चाहिदिनु भयो भने बाबा मिटिङले केले, सन्डे त बाबा घरमा साह्रै बस्नु हुँदैन हो। तर आज पनि है मिरिक जानु आँट्नु भएको थिएछ, आमाले अलिक थुमथुमाएर राख्नु भएको रहेछ, दिदी आउँछ केक काट्नुपर्छ भनेर चाहिँ बाबा धन्नले घरमा हुनुहुन्थेछ। अन्त हाम्रो सरप्राइज पनि सबैजना आइदिनु भयो, काकीहरू पनि सबैजना आइदिनु भयो। हामीले फोनको भरमा सबैलाई बोलाएको थियो, सबैजना आइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त तपाईँहरूलाई पनि मेरो आजको भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने, लागेन भने पनि प्लिज कमेन्ट गरिदिनुहोस् होला। अन्त मेरो भिडियोलाई लाइक, कमेन्ट अन्त सेयर अन्त धेरै सब्सक्राइब गरिदिनुहोस्। सो बाई, नेक्स्ट भिडियोमा आउँछु।